मान्छे मरेपछि आत्मा कसरी भड्किन्छ र आत्माले के के माग्दो रहेछ र आत्मा कसरी बोल्दो रहेछ, यो सम्पूर्ण यस भिडियोमा हामीले राखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक पनि यति बेला झाँक्री चाहिँ जुन मरेको मृतक शरीरलाई चाहिँ खोजिरहेको अवस्था छ। आखिर यी झाँक्रीले कसरी चाहिँ मृतक शरीरलाई चाहिँ बाटो लाउने हो, आत्मा ठेगान लाउने हो, यो विषयमा पक्कै पनि तपाईँलाई देखाउने छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। एकदमै खतरनाक चाहिँ झाँक्री यहाँ हामीले दृश्यमा देखाइरहेका छौँ भने उहाँ एकदमै मृतक चाहिँ शरीरलाई, त्यो मृत्यु भएको आत्मालाई चाहिँ पछ्याइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ भने एकदमै हेर्नुहोस् यहाँनिर आक्रोशमा छ। हेर्नुहोस् यहाँ अग्नि परीक्षा लिएको हो कि कसो हो, यहाँ हेर्नुहोस् अग्निमा चाहिँ आगोमा खुट्टाहरू लगाइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ भने हेर्नुहोस् स्थानमा बस्ने हो कि बस्ने होइन, फकाइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। जुन मेरो सालो चाहिँ ती आत्मा चाहिँ यति बेला भड्किएको छ भनेर झाँक्रीले बताउनु भएको थियो भने र ती भर्खर जवानमा मृत्यु भएका आत्माहरूलाई फकाउनको लागि, आफ्नो स्थानमा ल्याउनको लागि एकदमै गाह्रो भएको अवस्था छ। झाँक्रीलाई असिन पसिन भइरहेको अवस्था छ। झाँक्रीलाई हेर्नुहोस् अब चाहिँ ती मृतक शरीर, ती मृतक आत्मा चाहिँ मृत्युपछि के हुँदो रहेछ, धामी झाँक्रीले एकदमै चाहिँ ती आत्मालाई चाहिँ आफ्नो शरीरमा बोलाउँदै गरेको दृश्यमा देख्नु सक्नुहुनेछ भने ती आत्मा अब कसरी बग्छ, पक्कै पनि भनाइ छ यो अदृश्य शक्ति हो र मृतक शरीर चाहिँ झाँक्रीको आत्मामा, झाँक्रीको आङमा, शरीरमा आएर चाहिँ मृतक शरीर बोल्छ भन्ने एउटा अदृश्य शक्ति हो। धामी झाँक्रीहरूले भन्ने गर्छ। आखिर यो के हो, सत्य हो या के हो, भिडियो हेर्दै गर्नुहोला। र यहाँ झाँक्रीले बोलाइरहेको अवस्था छ। हेर्नुहोस् अब चाहिँ ती मृत्यु भएका सनम राईको आत्मा चाहिँ चढिसकेको छ झाँक्रीको शरीरमा। हेर्नुहोस् अब ती मृत्यु शरीर आत्मा कसरी बोल्छ तपाईँले प्रत्यक्ष सुन्नु सक्नुहुनेछ। केही क्षणपछि तपाईँले सुन्नु सक्नुहुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला कसरी बग्छ। यस्तो अवस्था हुँदो रहेछ कि झाँक्रीलाई मृतक शरीर, मृतक आत्मा शरीरमा चढिसकेपछि झाँक्रीलाई एकदमै गाह्रो भएको अवस्था छ। हेर्नुहोस् यहाँ जुन झाँक्री नै बेहोस भएको अवस्था छ। यसरी चाहिँ मृतक शरीरले, मृतक आत्माले झाँक्रीलाई सताउँदो रहेछ आफ्नो आङमा, आफ्नो आत्मामा चढाउनको लागि भने तपाईँहरूले अब केही क्षणमा ती सनम राईको मृत शरीर आत्मा बोल्नेछ। सनम राईको आत्मा चढिसकेपछि उहाँलाई के केमा चित्त बुझेको छैन, कस्तो केमा चित्त बुझेको छैन, पक्कै पनि झाँक्रीको शरीरबाट झाँक्रीले बग्ने नै छ। भिडियोलाई हेर्दै गर्नुहोला। झाँक्रीलाई मृतक शरीर, मृतक आत्मा शरीरमा चढिसकेपछि झाँक्रीलाई एकदमै गाह्रो भएको अवस्था छ। हेर्नुहोस् यहाँ जुन झाँक्री नै बेहोस भएको अवस्था छ। दर्शकवृन्द, मान्छे मरेपछि आत्मा कसरी भड्किन्छ र आत्माले के के माग्दो रहेछ, आत्मा कसरी बोल्दो रहेछ, यो सम्पूर्ण यस भिडियोमा हामीले राखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब चाहिँ यहाँ जुन मर्ने मृतकको आत्मा चाहिँ अब बोल्नेवाला छ। हेर्नुहोस् अब कसरी बोल्छ, हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अब अन्तिम चाहिँ मृतक शरीर चाहिँ मृतक आत्मा बोल्ने समय आइसकेको छ।
भिडियोलाई हेर्दै गर्नुहोला र मृत्यु भइसकेपछि आत्मा कसरी बोल्दो रहेछ।
मेरो सपना श्रीमती खै, सपना श्रीमती मेरो चेली खै, छोरी खै?
भन न तिमीले भन त। थाहै त छैन मलाई।
यहाँबाट पूर्व लाग्यो, त्यहाँनिर दक्षिण गयो, दक्षिणबाट पश्चिम गयो। मेरो श्रीमतीले पानी चल्दा हामी लाग्यो, मसान उठाएर लगाइदियो मलाई। दिशाबाट नि खुनै गयो, नाकबाट नि खुनै गयो, मुखबाट नि खुनै गयो, रक्सीबाट पनि के अरे उल्टा गरिदियो। खाँदै गएँ, हिँड्दै गएँ, डुल्दै गएँ। यो घरमा यो ठाउँमा कति रुँदै हिँडेँ, साथीसँग कति मिलाउन गरेर हिँडेँ, हो कि होइन हौ?
हो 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 गुरु हो।
अब म धेर भन्दिनँ भाइ हो भनेको थिएँ मैले, थाहा छ कि छैन?
थाहा छ।
बोल्दा बोल्दै मेरो बोली एकैचोटि बाँकी बन्नु गयो। खुनको डल्ला भएको हुनाले सास एकैचोटि मेरो बन्द हुनु गयो। 2 दिन अगाडि मासु खाने भन्थे, मासु मलाई खानु दिएन, हो कि होइन?
हो हो
मैले मासु मागेको थिएँ नि, मासु कति खानु मन लागेको थियो नि मलाई। रक्सी खान्छु भनेको थिएन, रक्सी दिएन भाइ भनेको थिएँ मैले, रक्सी पनि कसैले ल्याइदिएन मलाई, हो कि होइन? दिएको भए त हुन्थ्यो नि त, मलाई किन नदिएको? चेलीलाई पनि मैले मागेको थिएँ, चेलीले पनि मलाई दिएन, हो कि होइन? कान्छी म मासु खान्छु नि भनेको थिएँ नि हौ अस्ति 10 दिन अगाडि, थाहा छ कि छैन? मैले काटेर खानु सकिनँ नि त हौ कान्छी, मैले काटेर खानु सकिनँ।
र सुरुमा म गुरुको परिचय लिन्छु है। नमस्कार गुरु, हजुरको शुभ नाम?
नमस्कार, मेरो रियत कुमार श्रेष्ठ।
ए, रियत कुमार श्रेष्ठ।
हजुर,
जस्तै यो झाँक्री भनेर चिनिन्छ कि धामी भनेर चिनिन्छ, के भनेर चिनिन्छ?
मलाई धामी नै भनेर चिनिन्छ।
ए, धामी नै भनेर चिनिन्छ। तपाईँको कुनै गुरु हो कि जस्तै धामीहरूले भन्छन् भुइँ फुटुवा भन्छन्, आफ्नो गुरु छन् भन्छन्, तपाईँको चाहिँ के कसो गुरुहरू हुनुहुन्छ कि?
मेरो गुरुहरू भनेको म वनको यो जङ्गलीबाट बन्जाग्री मेलाबाट उत्रेको हो होइन।
हजुर। ए हजुर, हजुरले कुन गुरु भनेर चिनिन्छ?
मलाई के अरे अब के अरे यो काइँली बिनी भन्छौँ हामीहरू, वनवासिनी काइँली बिनी भन्छौँ।
ए, काइली बहिनी। हजुर हजुर हजुर। ओ हजुर हजुर हजुर।
र मेरो मेन गुरु चाहिँ अब के अरे रक्त बुढेनी पर्छ, बुढेनी।
रक्त बुढेनी हो यो भनेको।
हजुर। भनेपछि हाम्रो अब गुरुहरू चाहिँ रक्त लाग्ने ठाउँमा रक्त भोगाइ माग्छ, सत्याङमाबाट के अरे माग्यो भने सत्याङबाट नै के अरे यो रक्त बुढेनीले सत्याङमा मिलाएर दिन्छ होइन।
हजुर हजुर हजुर।
अब म चाहिँ उपाय लाग्ने छ भने अगाडि बढिदिन्छु, उपाय लाग्दैन भनेदेखि म भन्दा जान्ने धामी लगाइदिनु है, म भनिदिन्छु, म अगाडि सर्दिनँ, म बेना अथवा म खर्च
हो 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 हजुर हो हो। आफ्नो क्षमता अनुसार गर्नुहुन्छ होइन?
मेरो अब रेट छैन होइन।
हजुर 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 हजुर।
दया उचितले हातमा दिए हातमा थापेर खाने हो, पातमा त दिए पातमा थापेर खाने होइन।
एकदमै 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 गुरु।
मेरो रेट म खान्न है, बलको बल मलाई चाहिँदैन।
हजुर हजुर
हजुरहरूको दयामायाले जति हातमा थापेर दिनुहुन्छ मलाई हात थाप्छु, म खान्छु, त्यति मात्रै हो।
हजुर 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 हो एकदमै। यो हामी अब कुन कुरामा जाउँ भने 81 चाहिँ तपाईँ चाहिँ बग्दा बग्दै ढ्याङ्ग्रो बजाउँदा बजाउँदै झ्याम्टा बजाउँदा बजाउँदै ड्याङ ड्याङ डुङ डुङ गर्दा गर्दै एकैचोटि छोपेर आयो तपाईँलाई आत्माले होइन?
हजुर आत्माले छोपेर आयो उसले।
जुन हाम्रो 35 वर्षीय सनम राईले छोपेर आयो, कसरी छोप्दो रहेछ गुरु?
हजुर। यो छोप्यो भने चाहिँ कस्तो भने मेरो जिउमा आइसकेपछि ऊ लाटेर आउँछ, लाटेर आउँछ अनि मलाई मुर्छा पारिदिन्छ उसले।
ओ लाटेर, हजुर हजुर, मुर्छा पार्छ। मुर्छा पारेपछि तपाईँको मुखबाट चाहिँ बोलिरहेको हुन्छ, तपाईँलाई थाहा हुन्छ हुँदैन?
मुर्छा पारेर बोलिरहेको हुन्छ, मलाई हुँदैन हुँदैन।
थाहा हुँदैन। त्यो जुन आत्मा जुन सनम राई मृत्यु भइसक्यो आज 3-4 दिन भयो होइन, ती आत्मा नै बोलेको तपाईँको शरीरबाट।
हजुर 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 हजुर। आत्मा नै उसको आत्मा नै बोलिदिन्छ।
तपाईँ
अब के अरे मलाई के अरे भेटेको छ बिदा गरेको छ भनेर उसले भनिदियो होइन।
हजुर हजुर,
अब मैले अब मेरो के अरे कोठाबाट उसले पत्र गरिदियो, हजुरहरूले सुन्नुभयो होइन।
हो हो, सुन्यौँ सुन्यौँ हामीले,
अब उहाँ ठुलो भाइको चाहिँ अब बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबै गाउँले सबै इष्टमित्रहरू हुनुहुन्छ।
ओहो हो, हजुर हजुर
अब तपाईँहरू सबैमाथि नमस्कार। मेरो यो थान मन्दिर अब
हजुर हजुर
अब गुरुले भनेको छ त्यही मान्नु पर्यो।
हाम्रो श्री महादेवको शक्तिले गर्दाखेरि हो कि या भक्तिले गर्दाखेरि हो कि, अब मेरो कलाबाट म गर्नु सक्दिनँ, मेरो गुरु शक्तिले म जति सक्दो म गर्ने काम हो होइन।
हजुर, हो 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 हो, एकदमै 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 सही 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 सही,
बस अब निगोटो ठाउँ नहुने ठाउँमा म अगाडि बढ्दै बढ्दिनँ, मैले अघि भनिहालेँ।
हो हो, एकदमै,
म अरू मभन्दा जान्नै जान पाला आउनु है हजुरहरूले भनिदिन्छु, विधि एउटै हो।
हजुर हजुर, विधि एउटै हो तपाईँहरूको विधि चाहिँ। र गुरु तपाईँसँग चाहिँ तपाईँको आत्मा चढेर बोलेको नि सुन्यौँ हामीले होइन।
हजुर।
उहाँले जुन मृतक शरीरले, मृतक आत्माले चाहिँ चित्त नबुझाएको बुझिन्छ नि हामीले त, चित्त बुझेन उहाँको।
त्यो त बुझेन। अब उहाँलाई, अब उहाँ ठुलो भाइलाई चाहिँ हामीहरूले अब के के खानुहुन्छ फेरि गरेर उनलाई अब के अरे ओढ्ने ओछ्याउने लत्ता कपडाहरू होइन सबै थोक गरेर खानापिना गरेर अब उसको जाने बाटो वैकुण्ठ बाटोमा जान्छ कि होइन, बा माथि चन्द्र सूर्यमा पुग्नुहुन्छ कि उहाँले होइन।
हजुर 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 हजुर, रेकर्ड छ होइन? हजुर हजुर हजुर, हो हो हो
यहाँ दुःख नदेऊ हाम्रो परिवारलाई, म कुटुम्बलाई दुःख नदेऊ, चेलीबेटीहरूलाई, भाइ भतिजाहरूलाई, आफ्नो नातागोता सबै गाउँले समाजहरूलाई दुःख नदेऊ, तिम्रो आफ्नो थन्कामा बस्देऊ है भनेर हामीहरू उसलाई के अरे हामीहरू दशमीले जोडबिन्ती गर्छौँ।
हो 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 हो
उहाँले चाहिँ आफ्नो थन्कामा बसिदिनु भयो भने हामीहरू अरूलाई पिर गर्नु सक्दैन भन्छ उनले।
हो हो हो,
अब उहाँ ठुलो भाइले चाहिँ भन्नु सालाज्यूले चाहिँ अब कान्छी बहिनीलाई, किनभने उहाँको कान्छी बहिनीको चाहिँ घर अलिकति कमजोरी रहेछ, उहाँको जिउमा अलिकति उपाय गर्नुपर्ने जस्तो देखियो।
हजुर हजुर हजुर, ग्रह कमजोर छ कान्छी बहिनीको चाहिँ, यसको लागि उपाय त होला नि?
उपाय गर्नुपर्छ, जसरी भए पनि कता हुन्छ के गरेर हुन्छ कि अब सिकमलो कुनै तरिकाले भए पनि गर्नुपर्छ।
हजुर, हो
अब
हो
कान्छी बहिनीको हातबाट अब किनभने बेदान भएर अब यो कुलपित्रबाट अलग भइसक्नु भएको छ।
हो हो, एकदमै
अब उहाँको हातबाट के अरे अक्षता भेटी राख्नु, एउटा फुलको थुङ्गा थपक्क राख्नु होइन हुन्छ।
अहिले राख्दा नि भयो।
अनि थपक्क राखेर अनि म कान्छी बहिनीको जिउमा म राम्रो खोजेर म गरिदिउँला, म छातीमा हात राखेर म भन्छु।
अहिले गरौँला। हस्, धन्यवाद तपाईँलाई। हजुरलाई म अलिकति सोध्न चाहेँ, जस्तै मृतक आत्माले चाहिँ अहिले इत्यादि चुरोट भयो, खोर्सानी भयो, नुन भयो, जाँड भयो, रक्सी भयो, धेरै कुराहरू खायो नि, यो तपाईँलाई टेस्ट हुन्छ कि हुँदैन?
हजुर हजुर। खैन खायो हुँदैन हुँदैन हुँदैन, टेस्ट हुँदैन।
खाएको हुँदैन, त्यो आत्माले नै खाइरहेको।
उसको आत्माले नै मागिरहेको हुन्छ।
जे होस् यति खाएपछि उसलाई पुग्यो, अब अझै मागिरहेको छ।
अब पुगेको छैन। अब हाम्रो यो त सुरत, यो त अब उसलाई बाटो लाउने बेलामा अब भाइको कुन भाइको हातबाट माग्छ, कुन भाइको हातबाट माग्छ, कुन भाइको हातबाट। अब चाहिँ माइला साइला कान्छा अझ तिन भाइ, चेली अब यहाँ एकजना कान्छी बहिनी होला।
हजुर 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 हजुर
अब अर्को बहिनी कहाँ हुनुहुन्छ, अर्को बहिनीको हातबाट पनि भरे के माग्छ दिनु पऱ्यो, उहाँहरूको हातबाट दिनु पऱ्यो।
हजुर, दिनु पर्यो। हजुर
त्यहाँ साथीभाइ हो, उहाँको ठुलो भाइको साथीभाइहरूसँग के खाने मन थियो, के उहाँले के अरे आत्माले मागेको थियो, मलाई ल्याइदिन म खान्छु भनेको थियो, हो त्यही इत्यादि कुराहरू सबै उहाँको के अरे आत्मा आएर उसले भनिदिन्छ।
हजुर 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 हजुर, भनिदिन्छ,
भनिदिएपछि अनि हामीले त्यही अनुसारले धेरै होइन, थोरै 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 भर्खर 84 व्यञ्जन भन्छ होइन, 84 व्यञ्जन उसलाई अब के अरे बेसार लाएर दिनु हुँदैन,
दिनु पर्यो थोरै थोरै। हजुर हजुर हजुर,
अनिलो नुन हालेर दिनु हुँदैन।
ओहो हो हो,
उसले खाने कुराहरू यसरी अल्ट्याङ पल्ट्याङ चलाएर होइन, थपक्क अलिक ठुलो ताईमा या स्टिलको थालमा थपक्क सबै थोक राखेर त्यो एकछिन तेलहरू हालिदियो, चरर पाक्छ, उसलाई पल्टाउनु हुँदैन।
हजुर हजुर, हजुर हजुर
थपक्क त्यत्तिकै थपक्क सर्लाको सारेर अनि उहाँलाई चाहिँ अनि प्रत्येक प्रत्येक कसको हातबाट माग्छ उसकै हातबाट दिनुपर्छ।
हजुर हजुर, दिनु पर्यो।
दिनु परेपछि दिएपछि अनि ऊ हाम्रो यो के अरे वर्ष दिनभित्रसम्म उसले कुरेर बस्ने हो कि या आजैदेखि छोडेर जाने हो?
त्यो उपाय के छ? आजदेखि जाऊ भन्दाखेरि जान्छ कि जाँदैन?
जान्छ कि जाँदैन। हामीले त्यो गरिसकेपछि अब बाहुन मिलाएर भन्छ अब होइन, अब नभए स्वाहा भनिदिन्छ, न उनीहरूले जोखाना देख्छ, न त गरजा छ भने उनीहरूले देख्न सक्छ।
हजुर हजुर हजुर, उहाँको छोडिदिउँ, तपाईँको विषयमा कुरा गरौँ।
अनि
जस्तै त्यो 24 व्यञ्जन दिइसकेपछि चाहिँ उहाँ चाहिँ आफ्नो बाटो लाग्छ कि लाग्दैन?
अनि फेरि उसलाई बोलाउने, हाम्रो सानो भाइलाई बोलाउने, तिमीलाई चित्त बुझ्यो बुझेन, तिमी जाने कि नजाने?
हजुर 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 हजुर,
तिमीलाई यति भएन भने नि तिमीलाई के अरे अन्य सिंह हान्ने, तिम्रो बाटो काट्ने अन्यत्र तिमीलाई गर्नुपर्छ पर्दैन भन्दाखेरि अब उसले म छोड्दै छोड्दिनँ भन्दा उसलाई त 3 पाने कटुवा रक्सी, एउटा केटोको कन्तीमा के अरे एक आधी लिटर तेल उमालेर उसलाई चाहिँ सिंह हान्नुपर्छ अन्तिममा, हान्नै पर्छ।
हजुर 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 अन्तिममा हान्नै पर्छ। तपाईँलाई लाग्छ से चाहिँ तपाईँलाई लाग्छ हान्नै पर्छ कि फकाउँदा जान्छ?
अब मैले भने होइन, उसलाई बाटो लगाइसकेपछि सनम भाइलाई होइन, बाटो लगाइसकेपछि त्यो सर्लक्कै गइदियो भने झन् राम्रो भयो।
हजुर राम्रो भयो,
अब उसलाई के अरे अब तातेको तेलमा उसलाई डुबाउनु झट्टै मिल्दैन र उसले यत्तिकै बाटोमा उसलाई 84 व्यञ्जन दिएर माछा मासु दही मही घिउहरू जाँड रक्सी खैनी चुरोटहरू सबै थोक दिएर म जान्छु भनेपछि उसलाई हाँसी खुसी भएर सबैजना साथीहरूको के अरे मनसायमा के हुन्छ, अब मेरो पनि साथी हो, म पनि दिन्छु केही दिन्छु भनेर कल्पना आएर त्यो चढाएको बेलामा साथीहरूले दिनु सक्नुहुन्छ हो कि होइन?
मिल्दैन। ओ हो
यति गरेपछि अनि उनले म अब जान्छु म आउँदिनँ भनेर भनेपछि एकदम हामीलाई सहाय हुन्छ।
ओ गुरु तपाईँले सोधेँ मैले, अहिले जुन मृतक सनम राईको आत्मा चाहिँ कस्तो ठाउँमा छ?
हजुर हजुर
कालो ठाउँमा छ कि फुलै फुल भएको ठाउँमा छ?
अहिले कालै ठाउँमा छ, कालै ठाउँमा छ अहिले।
कालै ठाउँमा छ।
फुलै फुल त उसलाई उहाँलाई त के अरे हामीले त वैकुण्ठ पठाउनुपर्छ माथि वैकुण्ठ।
ओहो हो हो, जस
यहाँ फोहोर मैला छ, यहाँ गन्ध मन्द छ, तिमी यहाँ नबस, तिमी वैकुण्ठ जाऊ।
झाँक्री धामीको विधिबाट पुर्याउन सकिन्छ।
विधिबाट तिमीले वहाँ गएर बसिदेऊ, यहाँ दुःख नदेऊ है, तिम्रो जान परिवार साथीभाइहरूलाई गाउँघरमा दुःख नदेऊ।
हजुर हजुर अहिले यही चाहिँ कालै ठाउँमा घुमिरहेको छ,
अहिले त यहीँ उता एकदम घुमिरहेको छ, उता रक्त के अरे उसमै के अरे खुनमै डुबेर बसेको छ नि त बिचरा।
खुनमै डुबेर
उसलाई त अब के अरे अब पानी पनि चाहिन्छ, हामीले तिल पानी चाहिन्छ भनेको कान्छी नानी, तिल पानीले हामीले सबै जिउ चोखाउँदै लानुपर्छ।
सबैलाई हात माग्दै।
सबै तिमीलाई चोखो दिएको छौँ है, तिमीलाई यहाँ खुनहरू केही छैन, एकदम राम्रोसँगले तिमीलाई शुद्ध गरेर दिएको छु, तिमी नआइदेऊ है अब भनेपछि उसले मान्नुपर्छ, मान्नुपर्छ।
हजुर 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 मान्नुपर्छ। जे होस् ठाउँमा हामीले पुर्याउन सकिन्छ।
सकिन्छ।
जस्तै योभन्दा अगाडि उहाँको बुवा लगभग 4-5 महिना कति भयो बित्नु भएको है?
भर्खरै
हजुर भर्खरै 4-5 महिना भयो भनौँ है।
यहीँ बित्नुभएको
हजुर यहीँ बित्नु भएको, यहीँ जुन छोरा बितेकै ठाउँमा बित्नुभयो, उहाँलाई यसो देख्नुभयो तपाईँले अदृश्य?
होइन, मैले देखेँ। अब सानोले ससुरो नै पर्नुभयो होइन,
हजुर उहाँलाई मतलब होइन अहिले मृत्यु भइसकेपछि कस्तो ठाउँमा छ, यो कालो ठाउँमा छ कि या सेतो फुलै फुल भएको ठाउँमा छ कि कस्तो ठाउँमा छ तपाईँले देख्नुभयो? अहिले
उहाँले चाहिँ उहाँ बुवाले चाहिँ माथि जानु पाउनु भएको छैन।
छैन
पहिला घरपट्टि के अरे कुलपित्रमै हुनुहुन्थ्यो, पछाडि भनेको यहाँभन्दा 10 वर्ष अगाडि लाग्नुभएको थियो होला, हो कि होला?
हुनुहुन्थ्यो। ओहो हजुर धर्म, क्रिस्चियन धर्म।
10 वर्ष अगाडि लाग्नुभएको थियो, 10 वर्ष अगाडि नै लाग्नुभएको थियो हजुर।
हजुर
र लगभग लगभग 12 वर्ष कट्न आँटेको रहेछ होइन।
हजुर
न त यताबाट पार पाउनु भएको छ उहाँले बुवाले, न त यताबाट पार पाउनु भयो।
हजुर
क्रिस्चियन भएपछि अब के अरे कुलपित्र र यता क्रिस्चियन त मिल्दैन, अलग अलग हुन्छ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ अब के अरे मैले सकिनँ भने क्रिस्चियनबाटै उहाँलाई बाटो लाउनुपर्छ है बुवालाई चाहिँ।
फेरि पनि क्रिस्चियनबाट पहिला पनि गरेकै हो, फेरि पनि गर्नु पर्यो।
अझै उहाँले के अरे बाटो पाउनु भएको छैन।
पाउनु भएको छैन, कालो ठाउँमै हुनुहुन्छ, लिसो भएको ठाउँमा च्याप्टिँदै बसिराख्नु भएको छ फोहोर मैलामा।
कालो ठाउँमा हुनुहुन्छ, फोहोर मैलामा छ एकदम। हो
हामीले अब फेरि पनि क्रिस्चियनबाट गरियो भने जस उहाँ ठाउँमा बस्नु पुग्नुहुन्छ।
हजुर।
यति बेला बाउ छोरा अलग अलग छ कि एकै ठाउँमा छन्?
अलग अलगै छ, तर छाया यहाँ बराबर नै हिँडिरहेछ, सँगै हिँडिरहेछ, तर बाउछोराको भेट भएको छैन।
ए सँगै हिँडिराख्नु भएको छ, आत्मा अहिले पनि आइरहेको छ यहाँ। हजुर
यति यतिमा 7 इन्ची 14 इन्चीको फरकमा हिँडिरहेछ बाउछोरा।
ओहो हो, अहिले यही संसारमा
अहिले बुवा पनि बित्दाखेरि ब्लडै आएको थियो होला, थाहा छ?
ब्लड आएको थियो होला, दिशाबाट ब्लड जान्थ्यो होला अलिअलि,
कि दिशाबाट गयो कि यता नाकमा, थाहा छ? पिसाबाट गएको हो।
पिसाबबाट। हजुर
बुवाको पनि त्यस्तै भएको छ।
हजुर
पहिला यहाँ के अरे यो रक्त वायु रहेछ यहाँ, त्यो रक्त वायुलाई हटाउनु नसक्दाखेरि त्यसले कभर गरेको रहेछ क्या एकदम।
हजुर ओहो
अब
हजुर
यहाँ रक्तवायुले कभर गराएर छ, त्यसमाथि अनि अब मसान पनि खाप्चे भयो, रक्तै मसान पनि खाप्चे भयो, रक्त अब वायु पनि खाप्चे भयो।
हजुर
वायु नाचे एकैछिनमा पल्सिहाल्छ।
हजुर
अब रक्त मसाला चाहिँ भनेको 4 कुटे बेला गर्नुपर्छ अन्तिममा तेरेन भने।
ओहो हो हजुर
अब नानीहरूलाई कान्छीहरूलाई अब भनौँ अब कान्छा छोराहरूलाई, माइला छोरा सानो छोराहरूलाई पनि अब एकदम छेकेर लानुपर्छ हामीहरूले।
लानु पर्यो। यो घर पनि घेरा मार्नु पर्यो होला, घेरा मारेन भने फेरि आउँछन् होला यहाँ आत्मा।
एकदम छेकेर सबै एकदम खिलकुरा सबै गर्नुपर्छ। मैले भनेको थिएँ यहाँभन्दा अगाडि मैले कति कति महिना अगाडि आएको थिएँ मामा, म यहाँ चिन्ता पर्नु माइलीमा। त्यतिखेर नै मैले यो जखना त देखेको थिएँ, देखेको थिएँ मैले।
देख्नुभयो? कस्तो देख्नुभयो?
यो झुन्डेर मर्ने, दबाई खाएर मर्ने, रक्त छादेर के अरे ज्ञान हुन्छ भनेर मैले त्यतिखेरै भनिदिएको थिएँ मैले।
ओहो हो हो,
त्यहाँ तपाईँहरूलाई थाहा छैन होला, मामाहरूलाई माइजूहरूलाई या उता गएर बस्नेहरूलाई कसैलाई थाहा छ कि छैन यो म त देउले भन्छ, म त बिर्सिहाल्छु होइन, भन्ने बेला मात्रै सम्झना हुन्छ।
हजुर हजुर।
अब 2-4 दिन मात्रै भए पनि हुन्थ्यो, अब महिना महिना बितेपछि के अरे हृदयमा त्यो सम्झना पनि रहँदैन क्या।
ओहो।
र अब गर्नुपर्ने स्थिति भने अब देखिएको छ।
अहिले गुरु बोल्दै गर्दा पनि अहिले दुई भाइ, तिन भाइ छन्, एक बहिनी छन्, ए दुई बहिनी छन्, उहाँहरूको चाहिँ के कसो गर्नुपर्छ अहिले?
तिन भाइ हुन्छ।
गर्नुपर्छ गर्नु पर्दैन?
मैले भने अब कान्छी शालीको जिउमा अब मैले हातले किनभने वेदान नगरेको थियो भने त यही हस्ताबाट सर्लक्कै राम्रै आउँथ्यो होइन।
कान्छीको जिउमा अलिकति। ओहो
वेदान गरेर कुटुम्बको जिम्मा भइसकेपछि कुलभित्रबाट अलग्गै भइसकेपछि यहाँबाट थानबाट आउँदैन।
ओहो
यो अब माइती भाइले चाहिँ अब के अरे दाजुले चाहिँ अब के अरे खोजेर अब मेरो बहिनीको हातबाट यो खान्छु, यो खान्छु, यो दे, त्यो दे, त्यो दे, सबै भनेको बहिनीको हातबाट मागेर खाइराख्नु भएको छ अहिले ठुलो भाइले।
ओहो ओहो हो
र अब अहिले हामीले बिदा गर्ने बेला पनि उसलाई अब बहिनीको हातबाट, भाइहरूको हातबाट, साथीभाइहरू अब उहाँसँग हिँड्ने, ठुलो भाइसँग हिँड्ने साथीहरूले होइन, अब एकदमले साथीहरू त्यो सबैको हुन्छ।
ओहो
अब त्यो साथीहरूले पनि बा जाँदैन कि के अरे हाम्रो साथी हो भनेर त्यो खानापिना सबै घरको परिवारले दिइसकेपछि अनि साथीभाइहरूले दिनुपर्छ है यति दिन।
ओहो हो, एकदमै। अब यो घरलाई बाँध्नको लागि जस्तै तपाईँहरूले तपाईँहरूको विधिबाट, धामी झाँक्रीको विधिबाट चाहिँ डोरीमा चाहिँ काउलो साउलो के के यस्तो बाँधेर चाहिँ वरिपरि बाँध्नुहुन्छ घरमा, होइन?
हजुर। भला अघिल्लो आएको यो अहिले नै हो, यो सकेर म हिँड्नु आउँदैन।
यो चाहिँ कहिले हो? कहिले हो? अहिले नै हो। यति गरेपछि आत्मा आउँदैन यहाँ।
अब यहाँ हेर्नुहोस्, अब एकचोटि अब यहाँ हाम्रो माइती सासू पर्नुभएको छ, मामा ससुरा जेठा खट्नु भएको छ, अनि मामाले नै जानुभयो ज्वाइँ हो, मेरो त दाजु खट्नु भएको छ।
हजुर हजुर। हो
गर्नु अब त सामान ठिक गर्दैछौँ हामीले, अब माइजू राख्नुपर्छ। अब आधेदेखि ज्वाइँले मेरो बुढालाई बाटो लाउनुहुन्छ अरे, अब के अरे नआउनु हुँदैछ, मबाट भेट्नु हुने। अनि अघि सोधेँ, सोद्धाखेरि ज्वाइँले राम्रोसँग बाटो लगाइदिनुपर्छ, मेरो बुढा त अहिले आउँदैन ज्वाइँ भन्नुभयो।
हजुर हजुर।
अघि यहाँ आएर बसेर सोध्नु होला अगाडि नै, किनभने म अहिले लाइसेन्स छैन मेरो, लाइसेन्स बनाउँदाखेरि अब अहिले म सङ्घमा पहिला थिएँ, अहिले छैन।
ए हो, एकदमै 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 एकदमै। हजुर। सङ्घमा हुनुहुन्न तपाईँ? तपाईँहरूको त धामी सङ्घ त अनि संसारभरि छ नि त नि।
अनि अब हाम्रो माइतीदेखि उतापट्टि हाम्रो लाइसेन्स चाहिन्छ, हाम्रो यहाँ उता भनेको हेटौँडादेखि उता गएर हाम्रो लाइसेन्स चाहिन्छ, हेटौँडाबाट यता माइतीदेखि यता म ढ्याङ्ग्रो ठोकेर हिँड्नु पाउँछ, नभए लाइसेन्स साथीहरूले मलाई रोकिदिन्छ।
ओहो ओहो हो ओहो। हजुर हजुर। ओहो हो
कसरी रोक्छ भने लाइसेन्स बुढा भाइ साथी लाइसेन्स बनाऊ, हाम्रो सङ्घमा त आइज भन्छ।
हजुर हजुर
हामी त दमक पञ्चायत हुँदाखेरि धामी झाँक्रीहरूको हाम्रो तालिम हुन्थ्यो, बैरागीलाई 40 रुपियाँ दिन्थ्यो, हामी झाँक्रीलाई दिनको 50 रुपियाँ भत्ता दिन्थ्यौँ।
हजुर हजुर। ओहो हो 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 हो।
त्यो प्रमाणपत्र
कुन तपाईँ बोल्दै गर्दा पनि तपाईँ यो धामी झाँक्रीको लागि नेपाल कुन कुन ठाउँमा जानुभयो?
नेपालमा काठमाडौँ पुगेँ, धनकुटा पुगेँ, इलाम पुगेँ, 6 नम्बर बुदारे पुगेँ, त्यहाँबाट म अरूतिर गएको छुइनँ।
हजुर हजुर हजुर। ओ तपाईँले तपाईँको यो बाट घरबाट बाहिरको अलिकति कुरा जोडिहालौँ एक मिनट है।
हजुर हजुर,
लट्टे झाँक्री भन्ने थाहा छ नि तपाईँलाई?
लट्टे झाँक्री थाहा छ।
लट्टे झाँक्रीलाई चाहिँ नेपालमा लिएर नेपालमा ल्याउने प्युठानसम्म पुर्याउने मान्छे चाहिँ हामी नै हो है, लट्टे झाँक्रीलाई, होइन?
हजुर हजुर हजुर
धेरै ठाउँ कार्यक्रम पनि राखियो, होइन?
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई लट्टे झाँक्री? बिजुवा एकदम ठिक हो कि या हाउडी अलिकति गफदारी?
हाउडी त त्यो अब आफ्नो गुरु अनुसारको हुन्छ।
हजुर।
कस्तो भन्छ लट्टे झाँक्री भनेको अब हामीलाई अब के अरे वनकैबाट उत्रियौँ, जङ्गलबाट उत्रियौँ होइन, हामीलाई वन झाँक्री नि भन्छ, लट्टे झाँक्री नि भन्छ, सुन झाँक्री नि भन्छ, हामीलाई रिठे झाँक्री नि भन्छ।
ओहो हजुर।
अब लट्टे झाँक्रीलाई चाहिँ अब कस्तो अब अहिलेको के अरे नयाँ पुस्ताले भेटाएको छ होइन, मैले बुझेँ।
तपाईँले बुझ्नुभयो कि भएन? लट्टे झाँक्री भने चाहिँ आसामको लट्टे झाँक्री है, नेपाल आउनुभएको थियो नि त।
आउनुभएको थियो
तर उहाँले चाहिँ के भन्नुहुन्छ भने अलिकति नेपालको झाँक्रीहरूलाई अलिकति डोमिनेट गरेर बोल्नुहुन्छ, यो डाउन गर्नुहुन्छ, यो नेपालको धामी झाँक्री केही होइन भन्ने भन्नुहुन्छ है उहाँले।
हो, डाउन गर्नुहुन्छ, डाउन गर्नुहुन्छ। हो,
तर तपाईँले त लट्टे झाँक्री चाहिँ यस्तो उस्तो त अहिलेसम्म भन्नुभएको छैन नेपालबाट त, होइन?
बनाएको छैन।
स्वागत गर्नुहुन्छ तपाईँहरूले, हो कि होइन?
हामी त स्वागत गर्छौँ।
हो, सही छ, ठिक छ। यो विषयमा बेसी नगरौँ कुरा।
हजुर
अहिले तपाईँलाई नेपाल देश विदेशबाट संसारबाट तपाईँलाई हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् उहाँलाई।
हजुर। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो दर्शकले जोडी बिन्ती।
धन्यवाद। हो
अब मेरो त अब दुःखै चाहिँ यस्तै छ होइन।
हजुर
अब मेरो अब के अरे यो चिन्ता बस्ने मेरो जति दुखाइ पिराइ हुनुहुन्छ, रोग भएकोलाई डाक्टर लाउनु भन्छु म, लागलको लागि लागल पन्साएर डाक्टरमा जानु भन्छु म होइन।
हजुर, एकदमै एकदमै।
अब म निको पार्छु भनेर बिरामीलाई रोकेर राख्नु हुँदैन, भरे रोगले मान्छे बित्छ।
ओहो हो,
हामीले लागल पन्सेको र नपन्सेको थाहा हुन्छ होइन। लागल पन्साएर पञ्चायत अब लागल छैन है, अब डक्टरमा जानु, नभए दबाई पानी लाग्दैन, यो लागल नम्बर चाहिँ भनेर म यो सल्लाह सुझाव दिन्छु उहाँहरूलाई।
एकदमै। हो हो हो, एकदमै एकदमै। र तपाईँको अहिले हामीले धेरै अझै गर्नु छ होइन, त्यो आत्मालाई ठाउँ ठेगान लाउनु छ र हामी धेरै कुराकानी हामी गर्दैौँ न।
हजुर हजुर, लाउनु छ। हजुर,
र दर्शकबिन तपाईँहरूलाई उहाँ जस्तो झाँक्री, उहाँ एउटा हामीले हेर्दाखेरि सही सत्य झाँक्री धामी जस्तो लाग्यो र उहाँले सही नै जति पनि ती मृतक जसरी बितेको थियो सबै चाहिँ बोल्नु भएको छ, एकदम सत्य कुरा नै निकाल्नु भएको छ। र के उहाँलाई तपाईँहरूले पनि कहीँ तपाईँहरूको पनि आफ्नो मान्छेको आत्मा भड्किएको छ भने, भर्खर भर्खर मृत्यु भएको छ भने धामी झाँक्री बोलाउन चाहनुहुन्छ भने उहाँको नम्बर हामी यो स्क्रिनमा राख्नेछौँ, तपाईँले सिधै फोन गर्दा हुन्छ र फोन गर्नुहोस् र उहाँलाई बोलाउनुहोस्। तपाईँ जानुहुन्छ नि नेपाल जहीँ पनि उहाँले बोलाउनु भयो भने तपाईँको
जाइन्छ। अब जानु नसक्ने ठाउँमा त अब के अरे उहाँहरू जति अब दुखाइ भएको घरबाट आउनु पऱ्यो, बिरामी लिएर आउनुहुन्छ, घरमै म आफै थान्ताबाट बसेर पनि म गरिदिउँला।
हजुर एकदमै। तपाईँ भिडियो कलबाट अनलाइनबाट गर्नुहुन्छ कि गर्नुहुन्न?
अनलाइनबाट म के अरे उता अमेरिकातिर पनि गरिरहेको छु होइन।
एकदम एकदम। तपाईँको फोन नम्बर दिनुहोस् एकचोटि,
मेरो 9814902543 हो।
फेरि एकचोटि भन्नुहोस्। हजुर
9814902543।
दर्शकवृन्द, तपाईँले अनलाइनबाट पनि अहिले अनलाइन माध्यमबाट हरेक कामहरू भइरहेको छ है, अनलाइनले यति सुविधा लिएको छ।
हजुर, भइरहेको छ।
तपाईँ के America, Hong Kong, UK, Malaysia, Dubai, Qatar कहाँ हुनुहुन्छ तपाईँ पनि यस्तै बिरामी हुनुहुन्छ। यदि बिरामी हुनुहुन्छ भने गुरुको नम्बरमा सिधै वाट्सएप छ नि तपाईँसँग होइन?
वाट्सएप छ, मेसेन्जरमा गर्दा पनि हुन्छ, युट्युबमा गर्दा पनि हुन्छ।
वाट्सएप या मेसेन्जर, मेसेन्जरमा के नाम छ तपाईँको?
मेसेन्जरमा मेरो रेवत कुमार श्रेष्ठै छ।
मेसेन्जर वाट्सएपमा केमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ तपाईँलाई भिडियो कलबाट हरेक जोखानाहरू हेर्नुहुनेछ, तपाईँको बिरामीलाई निको पार्नुहुनेछ। मात्र धामीले गर्ने बिरामी मात्रै, डक्टरले गर्ने बिरामी होइन।
हजुर, डक्टरले गर्ने बिमारी म निको पार्न सक्दिनँ होइन, किनभने योभन्दा अगाडि 15 वर्ष अगाडि अब हजुरले यो अन्तर्वार्ता लिइहाल्नुभयो।
एकदमै एकदमै। ओहो हजुर हजुर
अब उहाँ घोपाबाट आउने, बेङ्कोबाट आउने फिर्ता आएको, तल कटेल साइलाको अँध्यारको श्रीमती यत्रो बाटा जत्रो रक्सी पार्ने बाटा जस्तो पेट सुन्निएको थियो।
हजुर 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 हजुर
ल कटेल साइलाको के अरे अँध्यारको बुढी सकियो अरे, हलगरू खोल्ने भन्थ्यो।
ओहो
अनि आएर अब 8-10 चोटि त्यस्तै हुँदै हुँदै फिरेर आएछ। अनि त्यो कटेल भाइ आए, कटेल र अर्याल भाइ हो, आए दाजु मेरो बुढी मर्छ, म तपाईँलाई के अरे नराम्रो भन्दिनँ, मेरो बुढीलाई के अरे बचाउनुपर्छ, म 14,000 दिन्छु भन कपाल गर्नु।
ओहो
भाइ मलाई कपाल नगर, म कपाल खाने मेरो रेट खाने मेरो चलन छैन भने।
ओहो एकदम ओहो ओहो
पञ्चले भाकल गर्दै बिगार फर्काइने भेतहरू सबै तान्ने सार्देपछि निको भइन्।
ओहो
निको भयो। अनि सानो पाठी ल्याउनै भनेको थियो, महारानीलाई पञ्चल गरिरहेको थियो नि त भाकल।
ओहो
अनि यत्रो ल्याएछ जोडी यत्रो सिँगारे बोको प्याउने, जति बोका गरे
ओहो ओहो ओहो
त्यो पाठी पर्साउँछु, पाठी पर्सिँदैन,
ओहो
यो काम दिँदैन भने। अन्त अनि सापकोटा गाउँमा पनि त्यहाँ तल डाकिनीमा है, यो पहिलाको 4 नम्बर वार्ड, अहिले त 2 नम्बर भएको छ।
एकदमै
अन्त अनि सबै कटेल साइलाहरू सबै के अरे ऊ सापकोटा गाउँमा पनि आएको थिएँ। अब मान्छे मर्छ कि बाँच्छ, यो धामीले के अरे खाना खोजेका भनेर छेत्री बाहुनहरूले सिधै म भन्छु होइन।
ओहो
अनि मेरो एउटा दमाई माललाई भने तल पर्वत बाबु भन्ने छन् अझै त्यो दाइ, अब उसको बोली अलिक लोटाएर ठुले बाहुनहरूले मार्छन् अहिले, किन चिन्ता गरेर आएको, तपाईँ चिन्ता नगर्नु, तपाईँ माललाई मेरो थपना मात्रै बसिदिनु, एउटा दाईको नाताले बसिदिनु, म गर्छु भने।
अझ बस्नुपर्छ है सोल्टी, बस्नुपर्छ।
पुस्तक दिन त ढुसे यत्तिकै छ। अन्त अनि चिन्ता गरेँ।
निन्द्रा लाग्यो भने नि आँखामा छोटो छोटो ठेरीमा यसो राख्नुपर्छ।
यमुना दाल खसेर जानुभयो, त्यो मेरो घरै छेउमा दाल थिए, ती दाल भेना खसे। उनले आतेपाते गरेर के अरे अब के अरे आमा मऱ्यो भने त किरा गर्नुपर्छ भनेर त्यो छोराहरूको केस काट्न लाए, केस काटे।
टेपमा।
अनि त्यो दाल भेना तपाईँले जित्नु न भेना मै जित्छु भने सिधै गफ गरेँ मैले त्यतिखेर, मान्छे मर्ने छैन।
हो
अनि गरेर ऊ त निको भई निको भई निको भई।
आमामामा निको भयो
अब हेर्नुहोस् है, त्यहीँ बस्ने हलीले बिर्तामोडमा पहिलो गई, त्यो बहिनी निको भइवरी चट्ट निको भएर तपाईँले अहिले गएर 2 नम्बर वडामा गएर सापकोटाको गाउँमा त्यहाँ अहिले डाकिनीको मन्दिरदेखि यता वरिपरि गएर सापकोटालाई सोध्नु होला, तपाईँहरूलाई पक्कै नै त्यहाँ प्रमाणित मेरो त्यहाँ छ।
एकदमै। हो अब अन्तिम धेरै कुराकानी भयो, अन्तिममा तपाईँलाई सोध्न चाहेँ, तपाईँले यसरी चाहिँ झारफुक गरेर चाहिँ धामी झाँक्री गरेर कतिजना बिरामीलाई कुन कुन ठाउँमा निको पार्नुभयो? अन्तिम क्वेसन तपाईँलाई 1 मिनट समय दिएँ।
मैले धनकुटातिर पनि निको पारेँ, धरानमा पनि निको पारेँ मैले,
हजुर हजुर
उता के अरे कुवेततिर पनि मैले घरमै चिन्ता भएर उसकै घरमा बसेर चिन्ता पनि गर्थेँ, त्यो पनि निको भयो।
हजुर
अन्त अगाडि एउटा दुबईमा बस्ने एउटा लामाको तामाङको श्रीमती रहेछ, बुढादेखि बिछोड भएर बसेको रहेछ।
हजुर, ओहो,
ऊ पनि उता के अरे दुबईमा बिरामी भएर यत्रो खुट्टा भएर सुन्निएर अब विदेशमा त के अरे मुसलमानको घानी हुन्छ होइन। म तिमीलाई बिगारेको छ नानी बहिनी आऊ म निको हुन्छ तिमी भने। ऊ तुरुन्तै टिकट गरेर 15 दिनभित्रमा आइपुगिहाल्यो दुबईबाट। उसलाई पनि चिन्ता गर्ने निको भयो, उसले पनि पञ्चले निको पार्ने
निको पार्नुभयो। लगभग कतिजना जस्तो निको पार्नुभयो होला?
त हिसाबै छैन हौ, 10-15 जनालाई निको पारेँ होला मैले त्यति।
छैन। यहाँ सुन्नु न, अहिले चाहिँ मान्छेले चाहिँ जस्तै हराएको मान्छे सामाजिक सञ्जाल बिना भेटिँदैन।
भेट्दैन,
तपाईँको खोज्नु जानु हो भने तपाईँको एक ट्रक पैसा लिएर जाँदा पनि भेटिँदैन।
हजुर भेट्दै भेट्दैन।
सामाजिक सञ्जाल भनेको यति शक्तिशाली हो कि यति चाहिँ राम्रो हो है।
हजुर
त्यस कारणले गर्दाखेरि मान्छेलाई अहिले चाहिँ हरेक बिरामीहरू हुन्छ, हरेक चाहिँ निको पार्नुहुन्छ भने तपाईँले सामाजिक सञ्जालमा आउनै पर्ने हुन्छ।
हजुर
तपाईँले धेरै निको पार्नुभएको रहेछ।
पारेको छु
तपाईँले सामाजिक सञ्जालमा अहिलेसम्म आउनुभएको छैन, किन यसरी लुकेर बस्नुभयो?
म। अब किन अब के अरे भाइरल भएर हिँड्ने, अब भाइरल हुने लाग्यो ताप्लेजुङ के अरे चिन्ता बस्दा उता के अरे एउटा बिहारीहरूले उसलाई के अरे सर्पको रूप लिएर गएर मारिदिइहाल्यो।
ओहो हो,
म भाइरल हुनु छैन मैले, किनभने यहाँ पथरीको धामी हो त्यो, कामी हुन्थ्यो विश्वकर्मा।
ओहो ओहो, म चिन्छु।
लु त्यो सानो ऊ जाँडा सिकाएर चिन्ता बस्ने मान्छे रहेछ होइन।
हजुर, ओहो
पछि थाहा पाइयो म यसरी जाँडा म खाएर म चिन्ता पनि बस्दिनँ पनि।
हो, त्यो आफ्नो सुरक्षा आफूले गर्ने हो नि त।
आफ्नो जिउको सुरक्षा आफूले।
अब जाँडो चाहिँ खाएपछि सुरक्षै भएन नि त आफ्नो, भरे कहाँ लडिन्छ के हुन्छ होइन,
सुरु अब माथि जित्दै भइहाल्यो। अब उता टाङ लाग्छ कता चिन्ता गर्छ घरको। अब यहाँ मलाई बोलाउनु हुन्छ होइन, म आएँ अब सानो नानीहरूकोमा चिन्ता गरेँ, अब मलाई बियर दिनुहुन्छ, रम दिनुहुन्छ, म खाएर मातेर ठाडो खुट्टा लगायो भने त कसले चिन्ता गर्थ्यो अनि खर्च गरेर वायात।
कसले चिन्ता गरिदिने होइन। एकदमै एकदमै ठिक छ,
म तातो मेरो चिया खान्छु, लाल चिया खान्छु, दुध हालेको भने म चिन्ता बसेपछि मलाई खानु चाहिँदैन पनि। मेरो चाहिँ त्यही नै हो।
एकदमै। तर अब चाहिँ तपाईँलाई सबैले देख्नुहुन्छ र तपाईँको नम्बर पनि म तपाईँले नम्बर पनि भराइदिनु होला, स्क्रिनमा राख्नेछु।
हजुर
यदि तपाईँलाई अनलाइनद्वारा होइन कसैले घरमै बोलाउनु भयो भने पनि चाहिँ तपाईँ जानुहुन्छ नि होइन? कन्फर्म?
साह्रै टाढो त जाँदिनँ म। अब के अरे भनौँ अब माइतीदेखि यता र उता हेटौँडादेखि यता चाहिँ म कुद्छु।
नेपालभरि पनि जानु सक्नुहुन्न?
नेपालभरि भनेको अब त्यो भाइरल
यहाँ सुन्नु न, लट्टे झाँक्री छ नि, लट्टे झाँक्री अहिले इन्डियाको आसामबाट हङकङ, युके, लन्डनसम्म पुगिसक्यो।
पुगिसक्यो।
बोलाएर चाहिँ उहाँहरूले टिकट दिएर होइन, उहाँहरूले चाहिँ उहाँ बोलाएर विश्व भ्रमण गरिसक्यो है। अब तपाईँ नेपालमा त जानु पऱ्यो नि त। भोलि तपाईँलाई यसरी नै निको हुँदै गयो भने भोलि लन्डन बोलाउला होइन, त जानु पऱ्यो नि त।
अब के गर्नु र हजुर, अब म 66 वर्ष टेकिहालेँ, 65 पुगेर 66मा अहिले कुद्दैछु।
हजुर
अब परार साल मेरो मुटुको अपरेसन पनि गरेँ होइन।
हजुर,
अब मैले पोसिलो मासु पनि खान हुन्न।
ए एकदमै एकदमै।
अब मैले अब यो मुटुको औषधि म बोकेर हिँड्नुपर्छ, प्रेसर सुगरको दबाई म यहीँ बोकेर अघि यहाँ बस्नुभन्दा अगाडि औषधि खाएर मैले बसेँ।
ओहो हो हो ओहो
तपाईँहरूले देखिरहनु भएको छ होला, देख्नु भएन भने यहीँ
ओहो, ए अँ हो हो, एकदमै एकदमै एकदमै।
तपाईँले यो औषधि बोकेर हिँड्नुपर्छ, 1000 mg यो के अरे सुगरको।
दबाई त अहिलेको जमानामा यो युग, यो अहिलेको जमानामा दबाई तपाईँले मात्रै होइन, लगभग लगभग नेपालमा सबै मान्छेले खान्छन्।
हजुर सबैमा खाँदा फेसन।
रोग भनेको अहिले फेसन भइसक्यो है, त्यस कारणले सबैसँग रोग छ। आफ्नो ख्याल आफ्नो आफैले राख्नुपर्ने हुन्छ होइन।
हजुर
ठिक छ गुरु, तपाईँले मलाई समय दिनुभयो। अझै हाम्रो समय छ, अब भड्केको आत्माहरूलाई टुङ्गो लाउनु छ, उहाँहरूलाई लानु पठाउनु छ त्यो फुलै फुल भएको ठाउँमा होइन।
फुला फुलामा वैकुण्ठ पठाइदिनुपर्छ।
हो, त्यस कारणले गर्दाखेरि हामी अब बिदा मागौँ।
नर्कलोकमा अब के अरे नबसोस् उसले। ल हुन्छ हुन्छ,
हस्, धन्यवाद।
हजुरलाई धन्यवाद है।
हस्।